दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटनाहरूलाई प्रत्यक्ष रूपमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। बालेन शाहको मन्त्रीमण्डल गठन तीव्र रूपमा भइरहेको छ र कुन कुनले कस्तो कस्तो मन्त्रालय सम्हाल्दैछन्, कुन कहाँबाट उठेका हुन् र बालेन क्याबिनेट कस्तो बन्दैछ भन्ने विषयमा पनि जानकारी दिनेछौँ। उता केपी शर्मा ओलीले फेरि यस्ता अभिव्यक्तिहरू दिन थालेका छन्। आखिर केपी शर्मा ओलीले के चाहेका छन् त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ। रासपाको सचिवालय बैठक भोलिका लागि सारियो। विदेशमा बगाएको पसिना नेपालमा लगानी गर्न कर्मचारी तन्त्र बाधक बन्यो। नेपाललाई संसारकै सबैभन्दा समृद्ध र शान्ति देश बनाउन सकिन्छ उपेन्द्र महतो। योगेशलाई जिम्मेवारी नदिएको आरोपप्रति के भन्छन् त एमाले महासचिव? समानुपातिक सांसदको नाङ्गो नाच देखियो, काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। जनकपुरमा बालेनको सम्बोधनले प्रदेशको अधिकार पाउने आश जागेको छ मुख्यमन्त्री यादव। कविता के भन्छन् यस विषयमा पनि महत्त्वपूर्ण। काङ्ग्रेसका प्रवक्ता चालिसेले भने पार्टी पुनर्निर्माणमा जुटौँ, बाटो हेरेर आक्रामक तरिकाले नबसौँ, सबै जुटेर जाउँ। बगदा स्थित अमेरिकी दूतावासमाथि इरानद्वारा मिसाइल आक्रमण। एमाले सचिवालय बैठक बस्दै निर्वाचन समीक्षा गर्ने। रासपाको सचिवालय बैठक स्थगित, आइतबारको लागि बोलाइयो। काङ्ग्रेसले बोलायो काङ्ग्रेस सम्पादक बैठक। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सरकार गठनको प्रक्रिया चलिरहेको छ। सरकार गठनको प्रक्रियामा अब रासपाले कस्तो खालको सरकार बनाउला, कुन कुनलाई मन्त्रीमा नियुक्त गर्ला र सरकारले कसरी काम गर्ला, यो जनअपेक्षाको निकै उत्साहित विषय बन्न पुगेको छ। योगेशलाई जिम्मेवारी नदिएको आरोपप्रति के भन्छन् त एमाले महासचिव? नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचनको बेला आफूलाई जिम्मेवारी नदिएको आरोपप्रति महासचिव शङ्कर पोखरेलले मुख खोलेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस आरोपको खण्डन गरेका हुन्। उनले लेखेका छन्, अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनका समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेको छ, तर मैले उहाँलाई वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेखीय नभएको देखियो। अझै मैले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको थिएँ। त्यस बेला उहाँले ताप्लेजुङ जानुपर्ने बताउनु भएको थियो। मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ, तर अहिले उहाँका नाममा सम्प्रेषित समाचारहरू भने म आश्चर्य देखिएको छु, आश्चर्य परेको छु। योगेशको भनाइको अधुरो अंश मात्र सम्प्रेषण भएको हुन सक्ने भन्दै उनले भरम नपरोस् भनेर विषय स्पष्ट पारेको उल्लेख गरेका छन्। योगेश भट्टराईले आफूमाथि लान्छना लाउन खोजेको समेत उनले बताएका हुन्। नेपाल बाहिर पनि अर्को नेपाल छ, विदेशीलाई जस्तो एनआरएनलाई नेपालमा लगानी जोखिम छैन भन्दै हिँडिरहेका छन्। नेपालमा लगानी गर्नको लागि नेपाली विदेशबाट कमाएका नेपालीहरूले नै आनाकानी गरेको देख्दा आश्चर्य लाग्न पुगेको छ। ग्यास वितरण पारदर्शिता बनाउन चितवन प्रशासनदेखि पनि व्यवस्था गरेको छ। यति बेला देशभरमा ग्यासको अभाव र सर्टेज देखिएको छ। यसको सुनिश्चितता गरेर यसलाई जसरी पनि कार्यान्वयन गर्नुपर्नेमा सरकारलाई जनताहरूले ध्यान आकर्षण गरिरहेका छन्। तर ग्यासको अभाव नहोस्, इन्धन पेट्रोलको पनि अभाव नहोस् भनेर सरकारलाई सचेत गराइरहेको अवस्था छ। तर इन्धन र पेट्रोलको त्यस्तो नभए तापनि ग्यासको भने निकै बजारमा सर्टेज देखिएको छ। एमाले सचिवालय बैठक बस्दै निर्वाचन समीक्षा गर्ने बताएको छ। 21 फागुनमा सम्पन्न निर्वाचनको समीक्षा एवं समानुपातिक सांसदको नाम टुङ्गो लगाउन नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बस्दैछ। आज दिउँसो 1 बजेबाट बस्ने भनिएको बैठक यति बेला ढिला भएर 2:15बाट बस्दैछ। उनका अनुसार बैठक समानुपातिक निर्वाचित सांसदको नाम टुङ्गो लगाउने र निर्वाचनको समीक्षा गर्ने बताएको छ। निर्वाचन आयोगले आज प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ निर्वाचन उम्मेद्वारका नाम सिफारिस गर्न राजनीतिक दललाई समय सीमा तोकेको छ।
जसरी पनि गर्ने के कसलाई कसरी गर्ने भन्ने कुरा अहिलेसम्म छैन। रासपाले पनि आफ्नो बैठक स्थगित गरेको छ। रासपाको सचिवालय बैठक स्थगित आइतबार बस्ने भएको छ। काठमाडौँमा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक स्थगित भएको छ। रासपाले शनिबारका लागि बस्ने भनेको बैठक आइतबारका लागि सारिएको हो। आज हुने भनेको सचिवालय बैठक भोलि बिहानका लागि तय भएको जानकारी डे टु डे न्युज नेटवर्कलाई मनिष झाले बताएका छन्। उनले सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक आइतबार बिहान 10 बजेका लागि तय गरिएको सूचीमा उल्लेख गरिएको छ। प्रवक्ता झाका अनुसार बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। बैठकका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वार सिफारिसको एजेन्डा तय गरिने भएको छ। त्यसपछि अब कस कसलाई राख्ने र 57 जना मध्ये कुन कुन पर्छन् त्यो पारे अनुसार त्यसपछि मात्र अब अगाडि बढ्ने र त्यसपछि मात्र सरकार गठनको विषयमा कुरो टुङ्गो लाग्ने बताइएको छ। बगदाद स्थित अमेरिकी दूतावासमाथि इरानद्वारा मिसाइल आक्रमण भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। मध्यपूर्व देशहरूमा दिनरात लडाईँ चलेको छ। अमेरिका, इजरायल, इरानहरू देशमा बोमबारी घना चलिरहेको छ र ठूलो मानवीय क्षति पनि भएको छ। बगदाद स्थित अमेरिकी दूतावासमाथि इरानद्वारा मिसाइल आक्रमण पनि भएको समाचार प्राप्त भएको छ। इराकको राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा आक्रमण भएको छ। इरानले बगदाद स्थित अमेरिकी दूतावासमा मिसाइल आक्रमण गरेको हो। इरानी मिसाइल दूतावासको भवनमा ठोक्किएर आकाशमा धुवाको मुस्लो देखिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सले जानकारी दिएको छ। समाचारमा मिसाइल आक्रमणबाट पुगेको क्षतिको विवरण प्राप्त भने अहिलेसम्म उल्लेख भएको छैन। समाचार एजेन्सी एसोसिएटेड प्रेस एपीले इरानी मिसाइल अमेरिकी दूतावास परिसरमा रहेको हेलिप्याड र हेलिकप्टर अवतरण गर्ने स्थान र खसेको जानकारी गराएको छ। यस्तै एफएफई को स्रोतका अनुसार पनि दूतावासले हामीलाई सम्पर्कमा बताएको थियो। अल जजिराको शनिबार बिहान सबेरै इराकको राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा आक्रमण भएको खबरपछि धुवाँ उडिरहेको देखिएको थियो। समाचार सुरक्षा अधिकारीहरूले दूतावास परिसरमा रहेका हेलिप्याडहरूमा पनि मिसाइल खसेको बताएको छ। अब द्वन्द्व अन्त्य हुने, द्वन्द्वलाई आफूले एकदमै अगाडि लगेर जाने, किन भन्दाखेरि अमेरिकाले आफूलाई धेरै न्यु खोजिरहेको र धेरै सताइरहेको, अब अमेरिकासँग वारपार हुने बताएको छ। कि अमेरिका सिद्धिन्छ कि हामी सिद्धिन्छौँ, एक सिद्धिनै पर्नेछ, कि इजरायल सिद्धिन्छ कि इराक सिद्धिन्छ, दुईमा एक सिद्धिनै पर्नेछ। अब हामी वारपारको लडाइँ लड्नेछौँ कि हामी पुरै इरानीलाई सखा पार, होइन भने तिमीहरूलाई हामी सखा पार्छौँ, अब लड्ने अन्तिम लडाइँ हुनेछ भन्दै इराकले एकदमै ठुलो चेतावनी दिएको छ अमेरिका र इजरायललाई। रासपाको प्रत्यक्षभन्दा समानुपातिकमा बढी सिट देखिएको छ। अरूको कहाँ कति आयो यस विषयमा पनि जानकारी दिनेछौँ। सर्लाहीमा स्कर्पियो जन्तीलाई बोकेर लिँदै गर्दा एकजनाको मृत्यु, 11 जना घाइते भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। समानुपातिक उम्मेद्वार सिफारिस गर्न रासपाको सचिवालय बैठक पनि आज बस्ने भनेको बसिरहेको छैन, सम्भवतः भोलि बस्ने कुरा आएको छ। समानुपातिक सांसद छनौट हर्क साम्पाङको टाउको दुखाइको विषय बन्न पुगेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फ दलहरूले जितेको सिट संख्या निर्धारण गरे लगतै श्रम संस्कृति पार्टीमा सांसदका आकांक्षीहरूको दौडधुप सुरु भएको छ। समानुपातिक बन्द सूचीमा भएका कतिपयले सामाजिक सञ्जाल मार्फत आफू सांसद बन्न पाउनु पर्ने धारणा सार्वजनिक गरिसकेका छन्। समानुपातिक तर्फ 4 सिट जितेको त्यो पार्टीका अध्यक्ष हर्क साम्पाङलाई सांसद छनौट टाउको दुखाइको विषय बनेको छ। यो कुरा साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा समेत लेखेका छन्। सुनसरी एकबाट निर्वाचित सांसद समेत रहेका साम्पाङले लेखेका छन्, भात खाऊ मेरो टाउको नखाऊ, यति लेखेर चित्त नबुझेर होला उनले अझै पनि प्रश्न पार्दै लेखेका छन्, समानुपातिक विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरिनेछ।
श्रम संस्कृतिले आयोगमा बुझाएको बन्द सूचीमा रहेका समला साम्पाङ राई र आशा लामा लगायतले सामाजिक सञ्जालमा विभिन्न मिडिया मार्फत आफ्नो आकांक्षा सार्वजनिक गरेका छन्। समलाले अध्यक्ष साम्पाङले आफूलाई नै समानुपातिक सांसद बनाउनु पर्ने भन्दै फेसबुकमा पोस्ट समेत गरेकी छन्। उनले लेखेकी छन्, दाजु हर्क राज साम्पाङ कुरा गर्नु छ भन्दा पनि परपर जा भन्ने जस्तो, नत्र बहिनी यस्तो समस्या छ, तिमीहरूले दुःख गर्यौ, समानुपातिकमा यो समस्या छ, अरू जाओस् भनेर एकपटक सम्झाउनु भयो। मैले कुरा कति राख्न खोज्दा साम्पाङ भाषाबाट पनि वञ्चित हुनुभएको भन्दै टीका टिप्पणी भएको छ। जसरी पनि हर्क साम्पाङले अब नातावादको खेल खेल्न थालेको भन्दै हर्क साम्पाङमाथि निकै पार्टीभित्रै विरोध हुन थालेको छ। हर्क साम्पाङले समानुपातिकमा 4 सिट उपलब्ध गराएका छन्। अब 4 सिटमा कसलाई राख्ने कसलाई नराख्ने, के गर्ने के नगर्ने भनेर पनि एउटा अन्यलको अवस्था सिर्जना भएको छ। यो अन्यललाई जसलाई पनि चिरेर जसरी पनि यसलाई चिरफार गरेर अगाडि लैजानुपर्ने दायित्व अब हर्क साम्पाङ राईको छ। तर हर्क साम्पाङ राई भन्छन्, मेरो टाउको नखाउ भात खाऊ भन्दै उनी भन्छन्, कसलाई राख्नु कसलाई नराख्नु, त्यसमा पनि ट्यालेन्टेड र अलिकति।